चिर परिचित नामहरू, ती नामसँग जोडिएका प्रसङ्गहरू अनि तपाईका प्रश्नहरू।
कार्यक्रम Celebrity Hour. Celebrity Hour.
Good afternoon, नमस्कार अनि स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति। अझै स्वर सुकेको अझै भएको छैन, एक महिना हुन आँटिसक्यो। प्राविधिक संयोजनमा हुनुहुन्छ कृष्ण र आज हामीले कार्यक्रममा निम्ति आएका छौँ। एकदमै रिनाउन एक्ट्रेस हुनुहुन्छ, निकै लामो भइसक्यो उहाँको यो चलचित्र क्षेत्रमा यात्रा। अहिलेसम्म 100वटा भन्दा पनि बढी फिल्ममा उहाँले अभिनय गरिसक्नु भएको छ। नायिका झरना थापालाई निम्ति आएका छौँ। स्वागत छ यहाँलाई।
Thank you. र हाम्रो कार्यक्रम सुन्नुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म झरना थापाको हार्दिक नमस्कार छ।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
अहिले एकदम व्यस्त हुनुहुन्छ?
हजुर, अहिले त्यही हाम्रो ए मेरो हजुर 2 को डबिङ भइरहेछ, लास्ट our पुगेको छ, आज मेरो लास्ट डे हो, सो त्यसमै व्यस्त छु भन्नु पर्यो।
हजुर, निकै लामो भयो है। 100वटा फिल्म भनेको त वर्षमा धेरै त फिल्म हुँदैन है, वर्षमा 4वटा 5वटा
हजुर, मैले वर्षमा चाहिँ 14वटासम्म गरेको छु मुभी।
14वटा, बाफ्रे।
हजुर, यस्तो पनि थियो, कुनै कुनैमा चाहिँ गेस्ट रोल होइन, कुनै कुनैमा चाहिँ जस्तो हुन त अब एक्ट्रेसको कुनै कुनैमा एकदम लिडिङ वाइज होइन, एकदम लिडिङ रोल छ भने चाहिँ टोटली हामीले 30 days to 45 days होइन टाइम दिनुपर्छ भने, अब होइन भने नर्मल छ भने चाहिँ 10 दिन 15 दिन एक हप्ता दिए पनि पुग्ने हुन्छ। त्यस कारणले यसरी चाहिँ फ्लो बढायो भन्नु पर्ला।
हजुर, पहिलो फिल्म खेल्नुभयो 52 सालमा दाइजो, जसमा चाहिँ सानो क्यारेक्टर रोल थियो।
हजुर हजुर, एकदम हजुर।
हजुर।
त्यसमा चाहिँ म पहिलोचोटि मेरो मुभी थियो र हाम्रो निर्देशक दयाराम दाहाल दाईले गर्नुभएको थियो, उहाँको नि पहिलोचोटि निर्देशक बन्नुभएको मुभी हो। र त्यसमा एउटा सानो क्यारेक्टर रोलमा आएको थिएँ, हाम्रो मेलिना मानन्दजीको भाउजूको रोलमा र सुनिल थापा दाईको बहिनीको रोलमा थिएँ। त्यसरी एन्ट्री भएको थियो मेरो।
र अब हुन त 52 सालदेखि 74 साल, अब वर्ष गन्दाखेरि 22 वर्ष।
हजुर, 22 लाग्यो।
अहिलेको जो नयाँ नयाँ एक्ट्रेसहरू जन्मिनु भएको थिएन
हजुर, कोही त भर्खर जन्मिँदै थियो होला, थिएनन् पनि।
है, जन्मिँदै थियो। हजुर, त्यति लामो भइसकेको छ एकदम।
हजुर हजुर, एकदम।
यो दौरानमा अब एकदमै ups and downs, overall cinema, Nepali सिनेमाको कुरा गर्ने हो भने पनि एकदम त्यो बेला चाहिँ जब तपाईँ आउनु भएको थियो त्यो बेला एकदमै हेर्ने टाइम थियो नि त होइन नेपाली फिल्म।
हजुर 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 हजुर, एकदमै हेर्ने टाइम र एकदमै मन पराउने र एकदम, अनि त्यति बेला चाहिँ 51 days 100 days मनाउने टाइम थियो मुभीको होइन, जुन चाहिँ अहिले 2 weeks चल्यो भने एकदम सुपरहिट मानिन्छ।
हजुर, बिचमा चाहिँ एकदमै नेपाली फिल्म चाहिँ त्यति धेरै आउँथेन पनि र दर्शक पनि नपाउने अवस्था पनि भएको थियो।
हजुर हजुर, र राम्रो मुभी पनि आएन भन्नुपर्छ हामीले नै।
र अहिले फेरि चाहिँ एकदमै जस हेर्ने अहिले मल्टी कम्प्लेक्सहरूमा पनि लाग्ने रमाइलो भएको छ अहिले।
हजुर, फेरि माहौल बनाएको छ अहिले। हजुर हजुर हजुर, राम्रो चलचित्र पनि बन्ने र दर्शकहरूले पनि नेपाली मुभी हेर्नुपर्छ भनेर प्रमोट गर्ने, आफ्नो लागि चाहिँ आफ्नोपन देखाउनु भएको छ अहिले चाहिँ, मलाई त्यस्तो फिल भइरहेछ।
सो यसरी सरसर्ती हेर्दाखेरि 3वटा फेज पार गरेर अब तपाईँ आइरहनु भएको छ, सबै आफैले एक्सपिरियन्स गर्नुभएको छ है।
हजुर हजुर हजुर, एकदम।
सो आज तपाईँको डेब्यू मुभी चाहिँ एज एक्ट्रेस धर्म सङ्कट, त्यो पनि एकदमै चलेको थियो त्यो बेला।
हजुर हजुर हजुर, त्यति बेला शिव श्रेष्ठ दाई र राजेश हमाल दाई एउटै फिल्ममा चाहिँ उहाँहरू आउनुभएको थियो होइन, त्यो नै एकदम हिट लागेको थियो त्यो कुरा चाहिँ। र त्यसमा चाहिँ मैले एउटा 5-6 सिन र मेरो एउटा गीत थियो त्यसमा, मलाई नेपाली माया मनपर्छ, मलाई नेपाली माया चाहिन्छ भन्ने, जुन चाहिँ एकदम सबैजनाले मन पराउनु भएको थियो, लोकप्रिय भएको थियो।
चाहिन्छ। हजुर।
र त्यही गीतबाट चाहिँ म इस्टाब्लिस भएको भन्न चाहन्छु, किनकि त्यही गीतबाट चाहिँ अभिनय चाहिँ खासै थिएन, 2-4 सिन मात्रै होइन, त्यो गीतमा चाहिँ असाध्यै राम्री र राम्रो डान्स अनि राम्रो गरे भनेर सबैजनाको तारिफ पाएपछि चाहिँ हुनुपर्छ, आउनुपर्छ भन्ने किसिमको हौसला पनि भयो अनि आएँ।
हुन त धेरैवटा इन्टरभ्यूमा भनिसक्नु भयो होला होइन, तर पनि अब संयोग जुड्नुपर्छ सबै काम गर्नलाई भन्ने भनिन्छ होइन।
हजुर हजुर हजुर
तपाईँको चाहिँ फिल्ममा संयोग कसरी जुड्यो, फिल्ममा आउने संयोग चाहिँ?
हजुर, दाइजो मुभीमा चाहिँ मेरो सानो ड्याडीको साथी हुनुहुन्थ्यो एकजना साथी, अनि उहाँको मार्फत चाहिँ ल इन्ट्री गर नि त, पहिले हिरोइन नभए पनि एउटा सानो रोलबाट खेलेर हेरेर एक्सपिरियन्स हुन्छ, कस्तो हुँदो रहेछ, कस्तो लाग्छ भनेर भन्नुभयो।
ओके
ल हुन्छ नि त ट्राई गरौँ भनेर चाहिँ छिरेको भनौँ न।
ओके, सो पहिल्यैदेखि एक्ट्रेस बन्ने सपना चाहिँ थियो?
एकदमै थिएन।
थिएन।
हजुर,
ओके ओके।
अब हुन त म एकदम आफूले आफूलाई यसो सोच्दाखेरि बच्चा बेलामा चाहिँ सबैजनाले के भन्छु भन्दा ए डक्टर भन्छु भन्थेँ, कसैलाई इन्जिनियर भन्छु भन्थेँ होइन, अलिकति हुन्छ नि त्यो माइन्ड त्यस्तो टाइपको। अनि अलिक बुझ्ने भएपछि एसएलसी पछि जब कलेज पढ्ने टाइममा चाहिँ ओहो अब के गर्नुपर्छ के भन्ने भन्दाखेरि यसो विचार गरेर ल्याउँदाखेरि चाहिँ एउटा ब्याङ्कमा जागिर खानुपर्छ, ब्याङ्कमा जब गर्नुपर्छ भनेर पनि फिल भयो होइन। अब म पक्कै जबमा ब्याङ्कको जबमा काम गर्छु अनि यसो टाइम टेबलमा अफिस जान्छु भन्ने किसिमको सोचाइ पनि आएको थियो, किनकि मेरो सानो मामु चाहिँ एकदम नोबेल ब्याङ्कमा राधा मल्ल हुनुहुन्छ होइन, उहाँ चाहिँ टाइम टु टाइम अफिस जाने आउने एकदम होइन ड्रेसमा, त्यो देखेर चाहिँ म पनि यही भन्छु भन्ने खुब रहर थियो। तर कलेजमा आएर डान्स सब्जेक्ट लिएर पढिसकेपछि चाहिँ र सबैजनाको साथीहरूको कलेजको टिचरहरूले सबैजनाले चाहिँ तिमी यति राम्री छौ, यस्तो राम्रो नाच्छौ, तिमी त कलाकार बन्नुपर्छ भन्नुहुन्थ्यो। अनि यो कुराले ए हो क्या अरे, फेरि अब ललाइमा कि एउटाले जे भने त्यतैतिर जे देख्यो त्यतैतिर लागे जस्तो होइन, बानी बच्चा बानी भएर पनि होला त्यति बेला होइन, राम्रो गहिरेर नसोचेको, त्यसरी ललैमै यो फिल्डमा आइपुगेँ भन्नु पर्ला।
र आएपछि चाहिँ एकदम जम्नु भयो।
आएपछि चाहिँ एकदम जमियो।
अब धेरै एक्ट्रेसहरू त उहाँहरू आउनुभयो, एक दुईवटा हिट फिल्म दिनुभयो, त्यसपछि हराउनु भयो नि।
हजुर हजुर हजुर
तपाईँ चाहिँ कन्टिन्युसली लागिराख्नु भएको छ।
हजुर एकदम। खै मलाई चाहिँ खास भन्नुपर्दाखेरि मैले कलेज टाइममा जब डान्स लिएर पढेँ र डान्समा मैले राम्रो पर्फर्म पनि गरेँ, कम्पिटिसन हुँदाखेरि कलेजको सबैलाई जितेर फर्स्ट पनि भएँ र त्यति बेला स्वर्गीय सरकारहरू भन्छु म उहाँहरूलाई होइन, एकदम रेस्पेक्ट गर्छु अझै पनि, वीरेन्द्र सरकार, ऐश्वर्य सरकार, त्यति बेलाको प्रधानमन्त्री गिरिजा बाबु, शेरबहादुर देउवाजी होइन, उहाँहरूको यस्तो ठुल्ठुलो हस्तीबाट चाहिँ अवार्डहरू लिने मौका पाएँ कलेजको प्रोग्रामहरूमा।
केले ड्राइभ गर्छ तपाईँलाई?
यो कुराले चाहिँ मलाई यस्तो प्रोत्साहन गर्यो कि साँच्चीकै म कलाकार चाहिँ बन्नुपर्दो रहेछ भन्ने पनि लाग्यो। अनि नाच्दै जाँदा हिँड्दै जाँदाखेरि चाहिँ आफूलाई भित्रबाट हुन्छ नि गर्न मन लागेको चिज, इच्छा लागेको चिज होइन, यसमै खुसी, आफूलाई यो फिल्डमा चाहिँ खुसी फिल गरेँ।
ओके,
सो यही नै हो मेरो ठाउँ भनेर चाहिँ त्यसरी चुज गरेँ।
त्यसपछि जमिराख्नु भएको छ अहिलेसम्म पनि होइन?
हजुर हजुर हजुर
अहिले ठ्याक्कै फिल्म गर्नु पर्दाखेरि अब जुन आउन लागेको छ ए मेरो हजुर, यो भदौमा रिलिज हुँदैछ, कति औँ फिल्म?
हजुर हजुर। डाइरेक्सनको हिसाबले चाहिँ मेरो यो फर्स्ट भइहाल्यो होइन, र मैले आफैले खेलेको मुभीमा चाहिँ मैले 114 हजुर, लास्ट मुभी मेरो झिल्के भन्ने छ होइन, साथै तिमी आउने र झिल्के जुन दुईवटा मुभी छ फ्लोरमा अहिले कामहरू भइरहेछ, दुईवटा मुभी आउनु भएको छ खेलेको चाहिँ।
हजुर, 140। ओके, यो 74 सालमै रिलिज हुन्छ।
हजुर हजुर
यो बारे नयाँ मुभीको बारेमा पक्कै पनि कुरा गर्छौँ, पुरानो पनि खोतल्छौँ अलिअलि र श्रोतालाई सम्झौँ, श्रोताको कल पनि लिन्छौँ।
हजुर हजुर एकदम हजुर
झरना थापाज्यूको करियरको सम्बन्धमा कुनै पनि कुरा सोध्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोस् 55 41 906मा।
हजुर
र अब तपाईँको मुगलान एकदम एकदमै हिट भएको फिल्मबाट एउटा गीत हामी राख्दैछौँ।
हजुर
यो गीत पनि एकदमै सुपरहिट होइन, जुनसुकै त्यो डान्स सोजहरूमा धेरैले चाहिँ नाच्ने गीत है।
हजुर एकदम हजुर हजुर हजुर। र म यो गीत आउनु बित्तिकै मलाई के लाग्छ भने मेरो चाहिँ राष्ट्रिय गीत जस्तो लाग्छ, किनकि यो गीतले मलाई यति देश विदेशहरू घुमायो होइन, यति देश विदेशमा बोलायो।
स्टेज सोजहरू भयो।
हजुर, सबैजनाले बाह्र हाते पटुकी केटी भन्नुहुन्थ्यो उहाँहरूले होइन विदेशमा, अनि उहाँ अनि बाह्र हाते नै अफर गर्ने जहिले पनि पर्फर्म गर्नको लागि।
ओके,
सो अहिलेसम्म पनि बाह्र हाते नै भन्नुहुन्छ।
अहिलेसम्म पनि कति वर्ष भयो मुगलान आएको?
त्यति याद त गरेन, जस्ट 10-12 वर्ष त भयो होला।
10-12 वर्ष। ओके, हजुर श्रोता, झरना थापाजीको एकदमै राष्ट्रिय गीत, उहाँको चाहिँ ट्रेडमार्क होइन, यो गीत हामी राख्दैछौँ मुगलान फिल्मबाट, साधना सरगमको आवाज।
हजुर हजुर एकदम हजुर
कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ नायिका र अहिले डिरेक्टर हुनुभएको छ, नयाँ फिल्मबाट उहाँ डिरेक्टरको रूपमा पनि अगाडि आउँदै हुनुहुन्छ, झरना थापाज्यूसँग छु अहिले कार्यक्रममा। स्वागत छ यहाँलाई।
हजुर, thank you.
हजुर, र ए मेरो हजुर यो दोस्रो आउँदैछ होइन, यो चाहिँ अब यसो सुन्दाखेरि अब टु भनेपछि सिक्वल हो कि भनेर सोध्छन्, के हो यो खास?
हजुर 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 हजुर। सिक्वेल भनेर त्यसको स्टोरीहरू लिङ्कअप एकदम त्यसकै हो भन्ने त म भन्दिनँ होइन, त्यसको नाम चाहिँ विशेष गरेर यसको नाम चाहिँ मिल्न गएको छ र अहिले टोटल्ली नयाँ जेनेरेसनको नयाँ कथा व्यथामा चाहिँ आधारित चलचित्र छ भन्नुपर्छ।
हजुर, ओके, सो पहिलाकै स्टोरी कन्टिन्युएसन होइन, नाम मात्रै त्यही राख्नु भएको छ।
छैन छैन, हजुर हजुर
किन त्यही नाम राख्नु भएको थियो? एकदम हिट भएको थियो र त्यसले एकदम मन छोएको थियो, के थियो?
हजुर हजुर। सबभन्दा पहिला हिट त भएको पनि थियो होइन, र त्यसको साथसाथै के भएको थियो भने यो ए मेरो हजुर मुभीमा जुन मैले काम गरेँ, अभिनय गरेँ होइन, ए मेरो हजुरमा चाहिँ मलाई फर्स्टचोटि चाहिँ ए मेरो हजुर चलचित्रले चाहिँ अवार्डमा चाहिँ नोमिनेसनमा मेरो नाम निस्किएको थियो।
हजुर,
त्यति बेला हिट भइसक्नु भएको जलजी, निरुताजी अनि विपनाजीहरू, उहाँहरूसँग कम्पेयरमा चाहिँ एकदम कम्पिटिसनमा यो फिल्मले चाहिँ मलाई लिएर आएको थियो र त्यसको लगायत अब हिट पनि भयो, नाम पनि मेरो लागि गुड लक भयो होइन।
ओके,
अनि त्यो फिल्मबाट चाहिँ मैले के सोचेको थिएँ भने ए मेरो हजुर आउनु चाहिँ ए मेरो हजुर खेल्दा जेलसम्म चाहिँ मलाई के लागेको थियो भने म यो फिल्म इन्डस्ट्रीमा हुन्छु या हुँदिनँ, अथवा म अरू वे अरू कामहरू अरू बिजनेस केही जबहरू केही गर्छु भन्ने फिल भइरहेको थियो होइन। तर ए मेरो हजुर खेलिसकेर रिलिज भइसकेपछि सबैजनाको माया होइन, सबैजनाको सम्मान, सबैजनाको सपोर्ट देखेर चाहिँ अनि मलाई के भयो भने हजुरको अब म इस्टाब्लिस भएँ होइन, म कुनै फिल्डमा जानु पर्दैन, यही फिल्डमा चाहिँ म गरिखान्छु भनेर चाहिँ एउटा कन्फिडेन्स दिएको मुभी पनि हो ए मेरो हजुर मेरो लागि।
ओके।
त्यसैले अब आफैले फिल्म पनि आफैले फिल्म डिरेक्सन गर्ने पहिलोचोटि, अनि स्टोरी चाहिँ मसँग लभ स्टोरी थियो होइन। मेरो स्टोरी चाहिँ नाम के राख्ने भन्दै जाँदाखेरि अनि किन मैले चाहिँ आफ्नै गुड लक नेम होइन ए मेरो हजुरलाई नल्याउ त भनेर यसरी पनि सोचेँ मैले होइन।
ओके।
त्यस्तो खासै ठुलो रिजन त छैन, तर पनि सिम्पली सोच्दाखेरि एउटा गुड लक नेम पनि हो र मलाई चिनाएको एउटा इस्टाब्लिस गरेको नेम पनि हो र सुपरहिट मुभी पनि हो। त्यही भएर चाहिँ मैले यसको नाम लिन पुगेँ।
तपाईँ चाहिँ खेलिराख्नु भएको छैन यो मुभीमा?
हजुर छैन, यसमा म खेलेको छैन। यसमा चाहिँ हाम्रो साम्राज्ञीजी अनि सलिन मानबनिया, सलोन बस्नेत, अनुभव रेग्मी, बुद्धि तामाङ हैट उहाँ हुनुहुन्छ र विल्सन विक्रम राई होइन, अनुराग उहाँहरू हुनुहुन्छ।
ओके, तपाईँ चाहिँ अब नखेल्ने के हो खास?
होइन, म खेल्छु, खेल्न त हजुरको अब पहिलाको जस्तो समय टाइम त रहेन होइन, जुन चाहिँ अब एकदमै फुलबारीमा लभ सिन दिएर नाच्नलाई होइन। म भनेको मतलब आफूलाई सुट हुने खाले कुनै पनि रोल अफरहरू भयो भने अवश्य अवश्य खेल्छु। चटक्कै छोड्या त होइन म मेरो अभिनय क्षेत्रलाई।
यसो हेर्दाखेरि त सुहाउँछ त अहिले पनि फुलबारीमा नाच्न।
हजुर thank you. यसो हेर्दा अझै पनि राम्री र
एकदम मेन्टेन गर्नुभएको छ। के गर्नुहुन्छ तपाईँको एकदम यो फिटनेस चाहिँ?
देखिन्छ। हजुर हजुर, त्यस्तो ठुलो कुरा त अब एकदमै केही छैन होइन, सिम्पल। अझ त अचलभरि त मलाई के लाग्छ भने सबैजना एकदमै सचेत हुनुहुन्छ कि आफ्नो हेल्थको बारेमा चाहिँ। जसले पनि योगाहरू गरिरहेको देख्छु, एकदम मर्निङ वाक गरिरहेको देख्छु होइन।
तपाईँ पनि गर्नुहुन्छ?
म पनि त्यही हो, एक्सर्साइजहरू गर्छु, योगाहरू होइन, अनि भ्याएसम्म नभ्यायो भने पनि यसो केही न केही तरिकाले आफूलाई एक्टिभ राखिरहेको हुन्छु। अनि त्यसको साथै अब डाइट ब्यालेन्सहरू खानु होइन, स्वस्थकर खानेकुराहरू खानु, पोजिटिभ सोच्नु, यी कुराहरू नै हो मलाई त्यस्तो लाग्छ हेल्थ एकदम मेन्टेन राख्नु।
यो डायटको कुरा आउँदाखेरि नि धेरै जसो जङ्क फुडहरूको एडमा चाहिँ अब एक्टरहरू नै आउनुहुन्छ होइन, तर खाँदाखेरि चाहिँ एकदम ब्यालेन्स खानुहुन्छ होइन?
हजुर हजुर एकदम हो। त्यो त हुन त अब एड आफ्नो ठाउँमा छ होइन, तर हेल्थ वाइज जङ्क फुडहरू त अब राम्रो होइन, तर पनि अब कहिलेकाहीँ अब एडहरू त्यसको प्रमोसनहरूको लागि चाहिँ अब गर्ने गरिन्छ।
ओके। ओके, अब पुनः तपाईँकै फिल्ममा फर्क्यौँ होइन।
हजुर हजुर हजुर
अब डिरेक्सन फर्स्ट तपाईँ गर्दै हुनुहुन्छ, कतिको गाह्रो हुँदो रहेछ त क्यामेरा अगाडि एक्टिङ गर्नु र क्यामेरा पछाडि सबैलाई एक्टिङ गराउनु?
हजुर, एकदमै मलाई चाहिँ गाह्रो नै फिल भयो होइन। र आफूले अब सधैँ यतिका 20औँ वर्षसम्म चाहिँ एउटा क्यामेराको अगाडि चाहिँ आएर एक्ट देखाइरहेको, अनि आफ्नो काम सकेपछि टक्क मेचमा गएर फेरि स्ट्यान्ड बाई बसेको, अनि फेरि ल सर्ट रेडी भनेपछि ल रेडी भनेर गएर फेरि क्यामेरा अगाडि आफूलाई सर्टमा दिएको होइन, अनि त्यो गरिरहेको बानी।
हजुर।
अनि अहिले चाहिँ क्यामेराको ब्याक पछाडिपट्टि बसेर एक्सन कट भनिरहेको, अनि काम सर्ट सकेपछि पनि सिन सकेपछि ल अर्को सेड्युल के छ त, कहाँ कुन चाहिँ के अरे स्पटमा हो जाने, अब के लिने हो, त्यो टेन्सन के एकदम हतार हतार होइन। यस्तो कुराहरू पनि एकदम हुन्छ नि डिस्टर्ब टाइपको, कुनै बेलामा ला म के गरिरहेको छु हुन्छ नि, एउटा एक्ट्रेस भएर एकदम आफूलाई एकदम हाइफाई एकदम लग्जरियस टाइपले खाइरह भने, अनि डिरेक्टर भएपछि कुद्या कुदै घाम भन्न पाएको छैन, पानी भन्न पाएको छैन होइन, आफ्नो कामतिर मात्र ध्यान दिनुपर्ने र होल एज अ टिमको नै एउटा लिडर भइसकेपछि सबैजनाको रेस्पोन्सिबिलिटी पनि निभाउनु पऱ्यो होइन, सब कुरालाई ध्यानमा राखेर हेर्नु पऱ्यो, विचार गर्नु पऱ्यो। मलाई त अहिले यस्तो लाग्यो कि एकदमै धेरै जिम्मेवारी काम रहेछ। र साथै अब यतिका वर्षसम्म एउटा एक्टरको हिसाबले चाहिँ मैले सबैको मन जितिरहेको होइन, अब डिरेक्टर भइसकेपछि के हुन्छ होला भन्ने किसिमको प्रेसर पनि हुँदो रहेछ।
ओके, सो सबै तपाईँले सोच्नु पऱ्यो पहिले होइन?
हजुर
पहिला भए अब यो सिनमा यसरी पर्फर्म गर्ने भनेर सकिहालेको थियो होइन, त्यसलाई कसरी जीवन्त बनाउने मात्रै फोकस हुन्थ्यो भने अब चाहिँ इच एन्ड एभ्री वानको तपाईँले सबै केलाएर हेर्नु पऱ्यो है, गाह्रो छ।
हजुर हजुर, हुन्थ्यो आफ्नो मात्रै एकदमै। हजुर हजुर रहेछ।
यो डिरेक्सन चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले एक्टिङ गर्दा गर्दै आउनुभयो वा स्पेसल कुनै कोर्सेसहरू, क्र्यास कोर्सेस गर्नुभएको थियो?
हजुर त्यस्तो कोर्स, हजुर त्यस्तो कोर्सहरू त केही गरेन मैले होइन। र कोही पढेर जान्छन् कोही परेर जान्छन् भनेको जस्तै म पनि एउटा परेर जानेमा परेँ, जान्नेमा परेँ।
हजुर।
मतलब कति भने अब 20औँ 21औँ वर्षसम्म आज सयौँ मुभीमा काम गरिसकेपछि चाहिँ कतिपय कुराहरू चाहिँ मलाई थाहा भइसक्यो होइन कि अब डिरेक्सन भने के हो, एज अ होल मुभी भने के हो, कसरी लिनुपर्छ होइन, र कस्तो टाइपको मुभी बनाउँदाखेरि राम्रो होला, एउटा इच्छाहरू पनि हुन्छ नि आफ्नो, आफूले सोचेको विचारहरूमा चाहिँ त्यो सर्ट लिन पाएँ, त्यो सिन खेलाउन पाएँ होइन, प्रेजेन्ट गर्न पाएँ भन्ने किसिमको आफ्नो दिमागमा पनि हुँदो रहेछ।
ओके।
यी अनुभवहरूलाई नै सँगालेर चाहिँ प्रयास गरेको छु ए मेरो हजुर दुई बनाउन।
एउटा ट्रेन्डिङ पनि हुँदो रहेछ नि, ट्रेन्डिङ कि अब एक्टिङ गर्यो, त्यसपछि डिरेक्सनमा जाने, त्यसपछि प्रोडक्सनमा होइन, अब त्यो चलिआएको ट्रेनिङ हो ग्लोबलै, त्यसैलाई फलो गर्नुभयो कि होइन?
हजुर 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 हजुर, एकदम एकदम। फलो गरे भने पनि हुन्छ या होइन भने पनि हुन्छ। किन भन्नुहुन्छ भने अब प्रोडक्सन हाउस त मेरो पहिलादेखि नै थियो होइन। हाम्रो प्रोडक्सन हाउसबाट 5वटा मुभी बनिसक्यो, यो 6th movie हो मेरो होइन।
ओके।
र डिरेक्टर बन्नुलाई चाहिँ अब पहिला अब एउटा भनौँ न एउटा एक्टर भइसकेपछि अब पछि के गर्ने त भन्दा अब यो उमेरमा आएर यो टाइममा आएर चाहिँ म न जब गर्न सक्छु न कुनै काम गर्न सक्छु होइन। अब टोटली 20औँ 21औँ वर्षसम्म यो फिल्डमा भइसकेपछि अब मैले जानेको देखेको कुरा न गर्ने हो, त्यस कारणले म पनि यसैलाई नै फलो गर्दै आइरहेको छु।
हजुर, हामी आशा गर्छौँ जसरी एज अ एक्टर तपाईँ इस्टाब्लिस एक्टरको रूपमा चाहिँ सबैले चिन्नुहुन्छ होइन, त्यसै गरी डिरेक्टरको रूपमा पनि तपाईँ एकदम डिमान्डेड हुनुहुन्छ र हुन त अब यो हेर्नको लागि भदौसम्म कुर्नुपर्छ।
हजुर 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 हजुर, हस्, thank you. हस्, कुर्नुपर्छ। हजुर
अब चाहिँ तपाईँको ए मेरो हजुर है, यो चाहिँ अलि अगाडि निस्केको फिल्म अघि पनि भन्नुभयो, यसले चाहिँ सही रूपमा तपाईँलाई इस्टाब्लिस गरायो होइन, अवार्ड पनि पाउनुभयो।
हजुर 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 हजुर, एकदम हजुर,
यसै फिल्मको एउटा गीत हामी राख्छौँ, टाइटल ट्र्याक उदित नारायण झाको आवाजको।
हस्
अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ नायिका तथा निर्देशक झरना थापाज्यू। स्वागत छ यहाँलाई।
हजुर, thank you.
कस्तो लाग्छ निर्देशक भन्दाखेरि अब?
पहिला त अनौठो लाग्थ्यो र लाज लाज लागे जस्तो लाग्थ्यो, ए जस्तो हुन्थ्यो। अहिले चाहिँ अलिकति हेबिट हुन लाग्यो।
हजुर, र अब म फोकस गरौँ ए मेरो हजुर 2, जुन चाहिँ भदौ 16 गते भन्नुभयो होइन, रिलिज हुँदैछ।
हजुर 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 हो
के छ यसमा? अघि अलिकति भन्नुभयो लभ स्टोरी हो होइन, त्यो पनि डिफ्रेन्ट के छ?
हजुर। सबै हजुर, सबैजनाले अब ए मेरो हजुर भन्ने बित्तिकै यो एउटा लभ स्टोरी मुभी भनेर गेस गरिहाल्नुहुन्छ होइन, हो नै। र एउटा सिम्पल कथामा आधारित छ र एकदम राम्रो बनाउने प्रयास गरेको छु।
ओके
हुन त म एकदम मेरो मुभीमा यो छ त्यो छ तपाईँले हेर्नै पर्छ, हेर्न लायकको छ एकदम यो हुन्छ नि, त्यस्तो म भन्दिनँ।
ओके।
सिम्पल आफ्नो मन मस्तिष्कले भ्याएसम्म मेहनत गरेर राम्रो चलचित्र दिने प्रयास गरेको छु र मेरो कलाकारहरू सबैजनाले मेहनत गरेर आफ्नो आफूले सक्दो चाहिँ अभिनय देखाउनु भएको छ होइन। र राम्रो बनाएको छु भन्ने लाग्छ नै। अब यतिका लामो समयसम्म जसरी चाहिँ यहाँहरू सबै दर्शकहरूले चाहिँ एउटा कलाकारको रूपमा मलाई स्वीकार्नुभयो, मन पराउनु भयो, माया गर्नुभयो होइन, त्यसरी नै एउटा निर्देशकको रूपमा चाहिँ यहाँहरू सबैजनाले माया गर्नुहुनेछ, आशीर्वाद दिनुहुनेछ भन्ने एकदम आशा पनि राखेको छु। त्यसो ठुलो कुरा यो छ त्यो छ भन्दिनँ, सिम्पल एउटा राम्रो चोखो लभ स्टोरी बनाउने प्रयास गरेको छु।
एउटा गीत अहिले एकदमै युट्युबमा हिट भएको छ होइन, एकदमै राम्रो सिनारी, एकदमै राम्रो भिजुअलाइजेसन छ, नेपालमा पनि त्यति राम्रो ठाउँ रहेछ भनेर देखाउँछ।
हजुर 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 हो।
कहाँ गर्नुभएको थियो सुटिङ?
यो चाहिँ हजुरको मनाङ तिलिचो तालमा, र हजुरको तिलिचो ताल भन्ने बित्तिकै जो कोलाई प्रायलाई थाहा हुन्छ, किनकि यो चाहिँ संसारको सबैभन्दा हाइएस्ट प्लेस, अग्लो ठाउँमा चाहिँ भएको ताल रहेछ यो।
ओके। ताल, हजुर।
र यो ठाउँमा चाहिँ पहिलोचोटि सुटिङ गरिया छ, पहिलोचोटि सुटिङ गरेको। र त्यो ठाउँमा कोही पनि अहिलेसम्म गएर चाहिँ सुटिङ गर्ने होइन, त्यहाँ चाहिँ 2 रात 3 दिन हामीले स्टे गऱ्यौँ, त्यत्रो टाइमसम्म लङ टाइमसम्म त्यहाँ स्टे गर्ने चाहिँ कोही पनि सक्नु भएको थिएन, किनकि त्यहाँ एकदम हाई अल्टिट्युडको प्रब्लम, त्यसको साथै -7 कि 8 डिग्री होइन, चिसो एकदमै म्याक्सिमम्, र बस्ने ठाउँहरू पनि छैन त्यहाँ।
ओके।
एउटा झुपडी भनौँ अथवा एउटा के भन्छ त्यसलाई, त्यस्तो खाले चाहिँ ठाउँ छ एउटा, जहाँ चाहिँ हामी चाहिँ एकदमै को हिरो, को हिरोइन, को प्रड्युसर, को डिरेक्टर, को स्पोर्ट बोय, को लाइट म्यान होइन, केही नसोचेर हामी भुइँमा चाहिँ एकदम लम्पसार परेर लाइन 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 लगाएर सुतेका थियौँ।
ओके।
र हजुरको त्यहाँ सबै अब भनौँ न त्यहाँको होटेलको दाजुहरू हुनुहुन्थ्यो होइन, मनाङमा हाम्रो विनोद दाई भन्ने हुनुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ एकदमै हेल्प गर्नुभएको थियो हामीलाई, खानेकुराहरू घोडामा बोकेर लग्नेदेखि लिएर सुत्ने ओछ्याउने लुगाहरूदेखि लिएर होइन सबै सामानहरू व्यवस्था गरिदिनु भएको थियो। र तर पनि सक्दो प्रयास गरे पनि त्यति सजिलो चाहिँ थिएन त्यहाँ, किनकि हामीले ब्रेकफास्टको नाउँमा हामी जम्मा चाउचाउको सुप, एकदम झोलवाला पानी भएको टङ्लङ्ग झोल भएको सुप खान्थ्यौँ भने खानामा हामी एउटा तरकारी र भात मात्रै खान्थ्यौँ। त्यस्तो गाह्रो साह्रो थियो। हामीले त्यहाँ गएर एकदम पैसा खर्च गर्छु भन्दाखेरि पनि नपाउने सामानहरू, त्यस्तो अवस्था, त्यस्तो टाइम थियो त्यो ठाउँमा, त्यस्तो छ। सो दुःख सुख गरेर एकदमै बनाएका छौँ होइन। र रिजल्ट चाहिँ हजुर हजुर अहिले आएर चाहिँ एकदम सबैजनाको माया र प्रशंसा बधाई आउँदाखेरि चाहिँ त्यति धेरै दुःख गरे पनि जस फल पाइयो हुन्छ नि, एउटा खुसी गर्व लाग्छ नि, त्यो चाहिँ भएछ।
यसको रिजल्ट चाहिँ एकदमै राम्रो आएको छ फेरि। एकदमै राम्रो, मैले पनि भर्खर पनि हेरेँ होइन, एकदमै राम्रो भिजुअलाइजेसन।
हजुर हजुर
अब जसको एक्ट्रेस पनि एकदमै राम्रै हुनुहुन्छ साम्राज्ञी, पुरा डल जस्तै लाग्छ मलाई चाहिँ है, बार्बी डल जस्तो एकदमै राम्रै हुनुहुन्छ।
हजुर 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 हो, बार्बी जस्तो, हजुर राइट, हजुर
सो हामी आशा गर्छौँ यो फिल्म पनि एकदमै राम्रो होला र तपाईँको फर्स्ट जुन डिरेक्टर भेन्चर छ तपाईँको, यो चाहिँ एकदमै धेरै सुपरहिट होस् हाम्रो कामना।
हजुर हजुर हस् हजुर हस्, thank you.
श्रोतालाई केही भन्न चाहनुहुन्छ? हुन त 4 महिना बाँकी छ टक्कै होइन, अब आजबाट ठ्याक्कै 4 महिना बाँकी छ।
हजुर एकदमै हजुर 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 हो। अब त्यही हो, हजुरहरूलाई अब सधैँ चाहिँ जसरी चाहिँ नेपाली इन्डस्ट्रीलाई माया गर्नुभएको छ यहाँहरूले होइन, नेपाली मनले, नेपालीपनले, नेपाली आँखाले नेपाली चलचित्रलाई हेरिदिनु भएको छ, त्यसरी नै सदैव यो माया, यो आशीर्वाद रहिरहोस् हाम्रो इन्डस्ट्रीमा। र मैले बनाएको चलचित्र ए मेरो हजुर दुईलाई पनि माया गर्नुहोस्। भदौ 16 गते आउँदैछ, प्रतीक्षा गर्नुहोस् भन्न चाहन्छु।
हजुर पक्कै पनि, र श्रोताहरू हेर्नुहुन्छ पक्कै पनि भनेर भन्छौँ हामी। र ए मेरो हजुरको यही गीत एउटा अहिले एउटा मात्र गीत रिलिज गर्नुभएको छ है, यो गीत हामी राख्दैछौँ र आज समय मिलाएर आइदिनु भयो झरनाजी, thank you so much.
हजुर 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 हो हजुर। हस्, thank you so much.
हजुर, र श्रोता यो ए मेरो हजुर 2 जुन भदौ 16 गते रिलिज हुँदैछ, यसैबाट यो गीत हामी राख्दैछौँ। प्राविधिक संयोजनको लागि कृष्णलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.